ओलीले जितेको राजनीति।
म कुराकानी गर्न गइरहेको छु अनि नेपाली राजनीति सदा सर्वदा चर्चामा रहिरहनुहुने नेकपा एमालेका वरिष्ठ नेता केपी ओली।
कसरी बन्दैछन् ओली तेस्रो पटक प्रधानमन्त्री?
र मसँग गृह मन्त्रालय सञ्चालन गरेका अनुभव पनि छ।
को हुन् खड्ग प्रसाद ओली उर्फ KP Sharma Oli?
I am not caretaker prime minister, I am prime minister.
आउनुहोस्, आज हामी विस्तृतमा बुझाउनेछौँ।
Lipulekh, Limpiyadhura and Kalapani is the territory of Nepal. हमसे कई बाद में आए इंडिया से, कुछ साल रहे, नागरिकता ले लिए, वो अपने को धरतीपुत्र कहते हैं। आपकी बात जरा भटकाने वाले हैं, बुरा मत मानिए। We love our independence, we love our freedom and we don't want to be instructed or guided by others and we do not follow the instructions by others. यो मैले फाउमा पाएको जिन्दगी हो, यो मेरो एक्स्ट्रा जिन्दगी हो। यस अतिरिक्त जिन्दगीलाई मैले नेपाल राष्ट्र, नेपाली जनता र मानव जातिको सेवामा लगाउँछु, त्यसका लागि समर्पित गर्छु। This is not the end of time.
राजनीतिक घटनाक्रममा कुनै नाटकीय परिवर्तन नआए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब मुलुकको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। प्रतिनिधि सभामा पहिलो र दोस्रो शक्ति रहेका कंग्रेस एमाले संयुक्त सरकार बनाउन सहमत हुँदा ओलीलाई पहिलोचोटि प्रधानमन्त्री छोड्न कंग्रेस सभापति शेरबहादुर देउवा तयार भएका हुन्। कंग्रेस समर्थनको ओली सरकारले राजनीतिक स्थिरताको जग तयार पार्न संविधान संशोधनको पहल लिनेछ। कंग्रेस र एमालेका नेताहरूले सरकार फेर्नुपर्ने प्रमुख कारणमै संविधान संशोधन आवश्यक रहेको तर्क गरेका छन्। यद्यपि संविधान संशोधन गर्न कंग्रेस र एमाले सोचे जस्तो सजिलो भने छैन, किनकि कंग्रेस र एमालेसँग सरकार बनाउन पर्याप्त 60% संख्या भए पनि संविधान संशोधन गर्न आवश्यक 2/3 छैन। संविधान संशोधन गर्न संसदमा 2/3 अर्थात् प्रतिनिधि सभामा 184 सांसद चाहिने भए पनि कंग्रेस 88 र एमाले 79 सीटसँग प्रतिनिधि सभामा 167 सांसद मात्र छन्। बाँकी 17 सीटका निम्ति माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा वा एकीकृत समाजवादी जस्ता दलहरूकै साथ लिनुपर्छ। त्यसरी गणितीय नम्बर जुटाउँदा पनि दलहरूको स्वार्थ र अरू क्षेत्रबाट उठ्न सक्ने आवाज सम्बोधन गर्न सजिलो पर्ने छैन। जस्तो माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा अडान लिन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेजी अनि राप्रपाले हिन्दू राज्य र राजतन्त्रको पुनर्स्थापनाका अडान लिन सक्छन्। अर्थात् विपरीत अडानमा रहेका दलहरूबीच कुनै एउटा मात्र एजेन्डामा संविधान संशोधन गर्न सहमति जुट्न मुस्किल हुन सक्छ। संविधान संशोधनको एजेन्डा बिर्सने हो भने कंग्रेस एमाले बीच जुटेको सहमति कार्यान्वयनले ओलीलाई भने ठूलै सफलता मिल्दैछ। अहिले जस्तो समीकरणबाट ओली प्रधानमन्त्री हुँदैछन्। दुई राजनीतिक पृष्ठभूमिबाट हेर्दा यो ठूलो उपलब्धि हो। पहिलो, कंग्रेसकै समर्थनमा ओली प्रधानमन्त्री हुनु हो। यस्तै अवसर 25 असोज 2072 पनि आएको थियो। 3 असोज 2072 प्रमुख दलहरूबीच संविधान जारी गर्न सहमति जुटिरहँदा संयुक्त सरकार बनाउन निर्णय पनि भएको थियो। यस्तो सहमति भइरहँदा एमाले समर्थनमा कंग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री बनेका थिए। सुशीलकै पहल कदमीमा संविधान जारी गर्ने सहमतिसँगै ओलीलाई प्रधानमन्त्री बनाउन निर्णय भएको थियो। तर मुलुक सामान्य अवस्थामा रहँदा पहिलो र दोस्रो शक्तिसँगै सरकारमा बस्नु लोकतान्त्रिक प्रणाली बलियो नहुने तर्क कंग्रेस नेताहरूले गरे र यही तर्कमा रहेर प्रधानमन्त्रीको दौडमा ओली विरुद्ध सुशील कोइराला आफैले उम्मेदवारी दिए। माओवादी र राप्रपाको समर्थन पाएर ओली आफ्नो राजनीतिक जीवनको पहिलो र मुलुकको 38औं प्रधानमन्त्री बने। तर चुनावसम्म सरकारको नेतृत्वमा रहने उनको चाहना भने पूरा भएन। संविधान जारी भएर 2074 मङ्सिरमा आम चुनाव हुँदासम्मको 2 वर्ष अवधिमै 3वटा सरकार फेरियो। ओलीपछि प्रचण्ड अनि देउवा नेतृत्वको सरकार बनेर आम चुनाव भयो। अहिले तिनै कंग्रेसले संविधान र लोकतन्त्रकै हवाला दिएर उनै ओलीलाई चौथो पटक प्रधानमन्त्री समर्थन गर्दैछ। ओली र एमालेको राजनीतिक इतिहासमा यो ठूलै सफलता हो। आम चुनाव सम्पन्न भएको 19 महिनाभित्रै एमाले सरकारको नेतृत्व लिन सक्नु ओलीको अर्को सफलता हो, किनकि 3 वर्ष यताको राजनीतिक घटनाक्रम हेर्दा यति छिटै र यही रूपमा ओली प्रधानमन्त्री हुने कल्पनाभित्रको विषय पनि थिएन। त्यसबारे बुझ्न 5 पुस 2077 सम्म पुग्नुपर्छ। 3 फागुन 2074 मा ओली अहिले बन्न लागेको भन्दा पनि शक्तिशाली प्रधानमन्त्री बनेका थिए। माओवादीसँग चुनावमा गठबन्धन र पछि पार्टी एकता गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपासँग प्रतिनिधि सभामा 174 सांसद थिए, अर्थात् 63% संसदीय शक्तिमा ओली प्रधानमन्त्री बनेका थिए। आन्तरिक मतभेद चर्किँदै जाँदा 5 पुस 2077 मा ओलीले प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णय गरे। उनको निर्णय सर्वोच्चबाट बदर भयो, तर नेकपाको एकता जोगिएन। नेकपाको एकता भङ्ग भए लगत्तै एमाले पनि फुट्यो। यसरी झन्डै 2/3 शक्ति छिन्न भिन्न हुँदा ओलीले दोस्रो पटक पनि प्रतिनिधि सभा विघटनको निर्णय गरे। दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले 28 असार 2078 मा फैसला गर्दै ओलीलाई पदमुक्त गरिदियो। यो अवस्थालाई प्रचण्ड र माधव नेपालहरूले आफ्नो जितका रूपमा अर्थ्याएका थिए। तर त्यसपछि विकसित घटनाक्रममा ओलीले फेरि एकपछि अर्को जित निकाल्न थाले। 10 बुँदे सहमति गरेर ओलीले माधव नेपाल र झलनाथ खनालको पार्टी विभाजन गर्ने प्रयत्नको असर कमजोर पार्न सफल भए। 10 बुँदेले ठूलो संख्यामा केन्द्रीय पदाधिकारीदेखि कार्यकर्तासम्म एमालेमै बसे। त्यही नेता कार्यकर्ताको शक्तिलाई आधार मानेर 2079 मा सम्पन्न 3 तहको चुनावमा एमाले होमिएको थियो। त्यो चुनाव एमाले पार्टी जीवनकै सम्भवतः सबैभन्दा कठिन थियो, किनकि माधव झलनाथहरूले पार्टी फुटाएर एकीकृत समाजवादी बनाएका थिए। त्यही एकीकृत समाजवादी सहित कंग्रेस माओवादीको 5 दलीय सत्ता गठबन्धनले तिनै तहको चुनावमा एमाले विरुद्ध साझा उम्मेदवारी दिएको थियो। तर एमाले कंग्रेससँग हाराहारीको शक्ति बन्यो। पार्टी मततर्फ समानुपातिक एमाले पहिलो शक्ति नै बन्यो। कोशी, मधेस र लुम्बिनी प्रदेशमा सबैभन्दा ठूलो दल बन्यो। ठिक उल्टो तत्कालीन 5 दलीय गठबन्धनले नराम्रो धक्का बेहोर्नु पर्यो, किनकि आम चुनावपछि देउवा नेतृत्वको 5 दल मिल्दा पनि सरकार बनाउन आवश्यक बहुमत पुग्थेन। एकीकृत समाजवादी त थ्रेस होल्ड कटाएर राष्ट्रिय दल समेत बन्न सकेन। अपेक्षित मत नआउँदा पनि देउवा र प्रचण्ड बीच को पहिले प्रधानमन्त्री बन्ने होड चल्यो, जसको लाभ एमाले उठायो। देउवाले दिन नमानेको प्रधानमन्त्री पद प्रचण्डलाई ओलीले दिए। 5 दलीय गठबन्धन तोडेका प्रचण्ड 10 पुस 2079 मा एमाले, रासोपा र राप्रपा सहितको सरकारमा प्रधानमन्त्री भए। संसदमा 32 सिट मात्र रहेको माओवादी अध्यक्ष प्रचण्ड यसरी प्रधानमन्त्री बन्नु जनादेश नभएर हङ पार्लियामेन्टको नतिजा थियो। तर प्रचण्डले सजिलो प्रधानमन्त्रीको विकल्प खोज्न थाले। एमालेसँग बस्दा माओवादी नजोगिने भाष्यसहित फेरि कंग्रेससँगै मिल्न गए। आफू प्रधानमन्त्री बन्दा एमाले राष्ट्रपति लिने सहमति भए पनि त्यसलाई तोड्दै फागुन 2079 मा प्रचण्डले कंग्रेसका नेता रामचन्द्र पौडेललाई साथ दिए। एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। सत्ता गठबन्धन फेरियो। फेरि कंग्रेस नेतृत्वको गठबन्धनमा पनि प्रचण्डले सहज महसुस गरेनन्। मन्त्री फेर्न नपाएको भन्दै गत 21 फागुनमा फेरि एमालेतिरै फर्कन निर्णय प्रचण्डले गरे। तर यसरी पालै पालो कंग्रेस र एमालेको काँधमा पिङ खेल्दै 1.5 वर्षभित्रै 19 पटक संघीय मन्त्री परिषद पुनर्गठन गर्ने अनि प्रदेशहरूमा छैटौं पटकसम्म मुख्यमन्त्री नियुक्ति गर्ने परिस्थिति सिर्जना गरिसकेका प्रचण्ड यसपटक भने नराम्रोसँग हारेका छन्। यसको साटो कंग्रेसको समर्थन लिएर ओली प्रधानमन्त्री बन्नेतिर राजनीतिक कोर्स बढेको छ। विश्लेषकहरू भन्छन्, अहिले जस्तो परिस्थिति गुज्रिरहेको छ त्यस्तो बेला संवैधानिक र दूरगामी निर्णय गर्ने भनेर मुख्य दलहरूले जिम्मेवारी लिनुले लोकतन्त्रलाई सहयोग गर्छ। यद्यपि ठूला दलहरू मिलेर सरकार चल्दा आउन सक्ने समस्याबारे चनाखो हुनुपर्ने उनीहरूको तर्क छ। मिडिया र नागरिक समाजले बडो चनाखो भएर सरकारका कामहरूलाई हेर्नुपर्छ, प्रतिपक्षको भूमिका खेल्नुपर्छ उनीहरू भन्छन्। भोलिको सम्भावना छोडेर विगततर्फ फेरि फर्कने हो भने एमाले पंक्तिका निम्ति अहिले ओली प्रधानमन्त्री हुनु चान्चुने सफलता होइन। 2079 मङ्सिरको चुनावी नतिजापछि एमाले लिएको संकल्प र गरेको गतिविधिले पनि त्यही भन्छ, किनकि 2079को चुनावमै एमाले एकल बहुमत र ओली प्रधानमन्त्रीको घोषणा गरेको थियो। तर अपेक्षित नतिजा नआएको भन्दै 2 महिने ग्रासरुट अभियान सञ्चालन गर्यो। त्यो अभियानको उद्देश्य पार्टीभित्र रहेको समस्या पहिचान गर्नु थियो। ग्रासरुट अभियानबाट समस्या पहिचान गरेपछि एमाले नेताहरू 2080 असारदेखि एक वर्ष विशेष अभियानमा छन्। त्यो एक वर्ष अभियान अन्तर्गत व्यापक जिम्मेवारी हेरफेरसहित नेताहरू फरक भूगोलको जिम्मेवारीमा छन्। सबै प्रदेश र जनसङ्गठनको नेतृत्व परिवर्तन भएका छन्। सबै जिल्ला र पालिकामा कार्यकर्ताबाट नेतृत्व चयन अभियान सञ्चालन गरिएको छ। गत मङ्सिरमा ओलीकै नेतृत्वमा मध्य पहाडी लोकमार्ग केन्द्रीय संकल्प यात्रा चलेको थियो। यी सबै गतिविधि आगामी चुनाव 2084मा एकल बहुमत ल्याउने तयारी अन्तर्गत एमाले गरिरहेको छ। तर आन्तरिक सुदृढीकरणसँगै राजनीतिक र संसदीय चलखेल समेत गरिरहेको एमाले मिसन 84 अगाडि नै सरकारको नेतृत्व लिने सफलता हासिल गरेको छ।